आगो निभाएपछि निकालेका लासहरूको त झन् कति टाउकै छैन, कतिको त हातै छैन, त्यतिसम्मको भएको मैले देखेँ। ठुलो आगो बलेको थियो, बल्या बलेको थियो, अझै पड्किँदै बलिरहेको थियो र हामीलाई छेउमा जान नि डर लागेको थियो। मलाई चाहिँ एक्कासी भूकम्पै आयो जस्तो लाग्यो क्या सर। जहाँ चाहिँ मेन क्र्यास भएको त्यहाँ चाहिँ आउनलाई 20-25 मिनट लाग्यो। मान्छेहरू दुई तिनजना त्यहाँ लावारिस पाराले लाथालिङ्ग भएर बसिरहेको थिए हामीले देखेका। हजुर, मेरो नाम विज्ञान परियार।
तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर, म यहीँ बस्ने हो, म यहीँ बस्छु र म यहाँ काम गर्ने मान्छे हो, एउटा वेल्डर।
आजको यो घटना कति बेला थाहा पाउनुभयो तपाईँले, कसरी थाहा पाउनुभयो बताउनु?
हाम्रो 11 बज्नै आँटिसकेको थियो त्यतिखेर भएको र म यहाँ बाहिर बसेर फोन चलाउँदै थिएँ। फोन चलाउँदा चलाउँदै एक्कासी डाम टुडुम साउन्ड आयो। अब त्यस्तो आउँदाखेरि त अब कति टायर पड्क्यो कि यताउता हेर्दाखेरि त ल यता प्लेन पो क्र्यास भइरहेको रहेछ। अनि यसो हेरेको कसरी प्लेन क्र्यास भएर रहेछ भने त्यहाँ माथि एउटा कन्टेनरको डब्बा थियो हो, त्यो डब्बामा चाहिँ फर्स्टमा ठोकेछ, त्यो ठोकेर त्यहाँको डाँडामा ठोकेछ र सिधै आएर हाम्रो आँखा अगाडि त्यहाँ खसेछ। अनि यसो हामी हेर्न गएको कस्तो खतरनाक अवस्था भइरहेको रहेछ भनेर हेर्दाखेरि चाहिँ तिन चारजना मान्छेहरू बाहिर पुरा लाथालिङ्ग भएर चोटपटक लागेर सिकिस्तै भएर अब बसिरहेको रहेछ। हामीले हेऱ्यौँ र ठुलो आगो बलेको थियो, बल्या बलेको थियो, अझै पड्किँदै बलिरहेको थियो र हामीलाई छेउमा जान नि डर लागेको थियो। अब डर लाग्यो नि के गर्नु, नेपाली मान्छे होइन, बचाउन मन लाग्यो। हामी गयौँ अगाडि, त्यही माथि त्यहाँ तारै तार छ, डबल वायर छ, त्यहाँ जाली छ र माथि काँडै काँडाको जाली छ र गेटमा यत्रो ताल्चा छ र त्यो ताल्चाभित्र एउटा ठुलो ढुङ्गा छ। त्यो ढुङ्गाको कारणले, जालीको कारणले हामीले केही गर्न सकेनौँ, भित्र पनि जान सकेनौँ र छेउमा बस्दाखेरि पनि हामीलाई नै पोलिरहेको थियो, त्यस्तो आगो बलिरहेको थियो। अझै जान खोज्दाखेरि अझै ठुलो पड्किरहेको थियो, त्यस्तो भएन।
तपाईँले यो घटना थाहा पाउने बित्तिकै जति बेला ग्डाङ गुडुङ आवाज आयो त्यति बेला कस्तो लाग्यो तपाईँलाई, कस्तो महसुस भयो, के भएको होला भन्ने जस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एक्कासी भूकम्पै आयो जस्तो लाग्यो क्या सर। के भनौँ, यो जस्ताहरू सबै ग्राङ ग्रुङ गरेर कराए, त्यस्तो चाली हल्लेको थियो धरती, त्यस्तो पड्केको थियो र अब भूकम्पै आयो भनेर हामी त दायाँ बायाँ भाग्न खोज्दाखेरि यता प्लेन क्र्यास भइरहेको थियो।
आगो पनि बलिरहेको थियो तपाईँले?
आगोको त कुरै छोडिदिनु, यो आकाशै पुरै धुवाले ढाकिरहेको थियो, त्यस्तो चाले आगो बलेको थियो र बल्या बलेको थियो, एकदम खतरनाक पाराले बलिरहेको थियो।
त्यसपछि सुरक्षाकर्मीको टोली, आगो निभाउने दमकल कति बेला आइपुग्यो यो घटना भइसकेपछि?
अब दमकल भनेको एउटा चाहिँ आएको थियो र त्यो माथि बसेर निभाउन खोज्दै थियो र त्यो माथिबाट त्यसको फोर्सले पुगेन यहाँसम्म। यहाँसम्म आउनलाई कम्तीमा नि 20-25 मिनट लाग्यो। यहाँ जहाँ चाहिँ मेन क्र्यास भएको त्यहाँ चाहिँ आउनलाई 20-25 मिनट लाग्यो। मान्छेहरू दुई तिनजना त्यहाँ लावारिस पाराले लाथालिङ्ग भएर बसिरहेको थिए हामीले देखेका। अब चाँडै आउनु भएको भए बचाउन सकिन्थ्यो होला। रेस्क्यु टिमहरू एकदम ढिलो आएको हो, त्यो भित्रको मान्छेहरू कति तडपिरहेको थियो होला। चाँडै अब त्यो आगो निभाउन सके भए चाहिँ केही हुन्थ्यो होला, तर त्यस्तो भएन।
कतिपयले यो प्लेन दुर्घटना हुनु अगाडि राम्रै अवस्थामा थिएन, अगाडि नै यो अलिकति सेतो सेतो किसिमको बिग्रिए जस्तो थियो भनिरहेछन्, तपाईँले कस्तो अवस्थामा देख्नुभयो?
त्यो प्लेन चाहिँ मैले पुरै चाहिँ अब ध्यान दिइनँ होइन। त्यो प्लेन चाहिँ टेस्ट राइडको लागि, फ्लाइटको लागि निकालेको थियो अरे, भर्खर बनाएर। मैले चाहिँ भर्खर सुनेको कुरा यो चाहिँ होइन। त्यो बनाएर चाहिँ पोखरासम्म जान खोजेको थियो अरे, अनि त्यतिखेरै टेस्ट गर्दा गर्दै फर्स्ट उडाउँदाखेरि नै यस्तो भएछ। के भन्नु
तपाईँ जाँदा दुर्घटनामा परेका व्यक्तिहरूको अवस्था कस्तो थियो, कसैलाई देख्नुभयो तपाईँले?
हजुर, मैले देखेको त्यहाँका मान्छेहरू सबैजना सिकिस्तै भएर बसेको थियो, न चल्न सक्ने न हेर्न सक्ने। अब आगो निभाएपछि निकालेका लासहरूको त झन् कति टाउकै छैन, कतिको त हातै छैन, त्यतिसम्मको भएको मैले देखेँ। त्यस्तो भएको रहेछ आज हाम्रो यहाँ क्र्यास हुँदाखेरि।
अब यो दुर्घटनाको कारण के हुनसक्छ, के लाग्छ तपाईँलाई?
यो दुर्घटनाको कारण मजाले त्यहाँ ध्यान दिएन होला प्लेन बनाउने इन्जिनियरहरूले, किनकि अब त्यो टेस्ट गर्नलाई उडाएको हो भने त पहिल्यै चेक गर्नु पर्थ्यो भित्र केही छ कि खराबी। अब त्यो मजाले चेक नगरिकन त्यो उडाउन खोजेन र त्यही भएर पनि हुनसक्छ। अब के भन्नु, त्यस्तै त्यस्तै प्लेन छ हाम्रो नेपालमा, सबै बिग्रिएका खुइलिएका त्यस्ता प्लेनहरू छ, त्यही कारणले नि यस्तो भइरहेको हुन्छ। हाम्रो वर्ष वर्षमा यस्तो भइरहेको हुन्छ। अब कति भन्ने हामीले भनेर नि लाग्ने कुरा होइन, यो सरकारले गर्ने कुरा हो, हामी त बोलिदिने हो, बोलिदिइरहेछौँ।
अरू यो दुर्घटनामा परेका मान्छेहरूको परिवार कोही उहाँहरूको आफन्त पनि कोही त्यो घटनास्थलमा पुग्नु भएको जानकारी छ तपाईँलाई?
हजुर, त्यतिसम्मको जानकारी चाहिँ छैन। अब सबैजना मैले चाहिँ सुनेको त्यही प्लेनकै अब भित्रकै वर्करहरू हुनुहुन्छ अरे, कतै जाने मान्छेहरू चाहिँ होइन अरे, त्यहीँ भित्रकै कर्मचारीहरू हुन् भनेर चाहिँ मैले खबर पाएको। र अब त्यो दुर्घटनामा मान्छेहरू उसका परिवारहरू आएको चाहिँ मैले थाहा पाइनँ।
अब नेपालमा बेला बेलामा यस्ता दुर्घटनाहरू हुँदै गरेका छन्, यो विषयमा के भन्न चाहनुहुन्छ, के छ तपाईँको सुझाव?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो हुँदै भएन। यो अब मैले केही बोलेर चेन्ज हुन्छ भने चाहिँ हाम्रो प्लेनलाई नि एकदम ध्यान दिएर उडाउनु पऱ्यो र पाइलटहरूको एकदम कडा गर्नु पऱ्यो। यो हाम्रो इन्जिनियरहरूले एकदम ध्यान दिएको छैन जस्तो लाग्यो प्लेनमा। हस्, धन्यवाद।
तपाईँले पनि अगाडि नै देख्नुभयो।
हजुर, म बस्ने यहीँ गोठाटार हो, यहीँ ऱ्याडर।
हुन्छ, ल ल ल म सोध्छु अहिले। दर्शकबिन, एकजना अर्का प्रत्यक्षदर्शी पनि यहाँ हुनुहुन्छ। हामी उहाँसँग पनि यो प्लेन दुर्घटना कसरी भयो, के कस्तो अवस्था थियो, अहिलेसम्मको अवस्था के छ, उहाँलाई हामी छोटकरीमा सोध्न गइरहेका छौँ। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम लक्ष्मण थापा, म बस्ने यहीँ गोठाटार 1 नम्बर ऱ्याडर। म यहाँ पानीको व्यवसाय गर्छु, गाडी चलाउँछु।
आज यो दुर्घटना भयो नेपालमा, एका बिहानै दुःखद खबर आयो, धेरै मान्छेहरूले, दर्जनौँ व्यक्तिहरूले ज्यान पनि गुमाउनु भयो। तपाईँले यो घटना कति बेला थाहा पाउनुभयो?
ठ्याक्कै 11 बज्न आँटेको थियो सर। 11 बज्न आँट्दाखेरि हामी यहीँबाट पानी लिएर गइरहेको थियौँ। सधैँ यहीँ यो पेप्सी खोलातिरै लाने हो, यही रुट हिँड्ने हो। अनि ठ्याक्कै प्लेन आएकै चाहिँ देखिएन, त्यहाँ झरेपछि चाहिँ देखियो। यहाँ आगो लागिरहेको थियो, हामी उताबाट आइरहेको थियौँ। अनि उता अनि भन्ने कुरो चाहिँ उहाँ ठोकेर कन्टेनरमा, अनि त्यहाँ उयो डाँडामा ठोकेर त्यहाँनिर आगो लाग्यो।
यो 2-3 ठाउँमा ठोकिएको हो,
पहिला कन्टेनरमा ठोक्यो, अनि त्यहाँबाट यो डाँडामा ठोक्यो, त्यसपछि त्यहाँ तल आएर आगो लाग्यो।
आगो लाग्यो र एकजना क्याप्टेन बाहेक अरू कोही बाँच्नु भएन भन्ने खबर सुनि।
कोही बाँच्नु भएन, सबै रुनी कराउने भइरहेको थियो।
तपाईँ आउँदा यहाँको अवस्था कस्तो थियो? यहाँ कति मान्छेहरू अहिलेकै जति आउनु भएको थियो कि त्यति बेला कोही थिएन?
कोही थिएन, कोही थिएन। आधी घन्टा पछाडि आएको पुलिसहरू, दमकल, यहीँ नजिक भएर पनि अलिक ढिला हो, सबै सघाप भएपछि आएको।
के अनि त्यसपछि के भएछ त्यहाँ भनेको त पुरै आग मुस्लो छ। अनि यता हेर्दै हेर्दै जाँदा त एयरपोर्टमा के अरे प्लेन दुर्घटना भएछ भन्दै हुनुहुन्थ्यो। त्यसपछि
तपाईँलाई यो सुरुमा यो दुर्घटना देख्ने बेला आगोको मुस्लो देख्दा कस्तो लाग्यो?
त्यो त अब हामी के भएछ भने फेरि उसमा गौशालामा पुगेपछि चाहिँ प्लेन दुर्घटना भयो भन्नुभयो। अनि आर्मीहरूको पुलिसहरूको गाडी लगातार आइरहेको के त्यहाँबाट चाहिँ, अनि एम्बुलेन्सहरू, त्यही हो।
अब यो दुर्घटना एकदमै दुःखद हो, धेरै मान्छेले ज्यान पनि गुमाउनु भयो, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब उहाँहरू अब राम्रै सुकल नै होस् भन्ने चाहन्छु, त्यति।
प्लेन दुर्घटना भयो क्यारे भनेर तल झरेर फेसबुक हेर्दा लाइभ हालिरहनु भएको थियो। यो यस्तो घटना त अब जनता कहाँ सुरक्षित हुनु, यस्तो घटना नहोस्। कतिका बच्चाहरू बिचरा कति सपना बोकेर हिँड्नु भएको थियो होला। यस्तो नराम्रो दुःखद घटना बिचरा हामीलाई त दुःखद लागिरहेछ भने उहाँहरूको बुवा मम्मीहरूलाई कस्तो भइरह होला। सम्बन्धित निकायले यसमा अलि ध्यान पुर्याउनु पर्ने हो।